संयुक्त राष्ट्रसङ्घलाई सम्झौताको पुनरावलोकन गर्छौँ भन्न किन सरकार सक्दैन? यसका लागि सरकारको बलात्कारमा शून्य सहनशीलताको नीति आवश्यक छ। म प्रधानमन्त्री समक्ष अनुरोध गर्न पनि चाहन्छु कि बलात्कारमा शून्य सहनशीलताको नीति सरकारले ल्याओस्। अब हाम्रो आन्दोलनको विषयमा जाउँ। हामी बलात्कारलाई फाँसीको माग गरिरहेका छौँ। हामीले भदौ 2 गते माइतीघर मण्डलामा पेटीकोट लगाएर प्रदर्शन गर्यौँ। कतिले हाम्रो आन्दोलनलाई शान्तिपूर्ण आन्दोलनलाई अभद्र भने कतिले अर्धनग्न। त्यो हाम्रो आन्दोलनको एउटा शैली थियो। अर्को कुरा, हामीले आमाको सम्मानमा निकालेका थियौँ। म आमाको पेटीकोट भित्रको अङ्ग हुँदै धरतीमा आए अनि हरेक व्यक्तिले यसै गरी यो धरतीमा जन्मन्छन्। यसको अर्थ आमाको सम्मान गर्न नसक्नेले एउटी नारीलाई सम्मान गर्न सक्दैन। त्यसैले त्यो विरोध अर्धनग्न हुनुहरूको दृष्टिमा दोष छ। यही पत्रकार सम्मेलन मार्फत हाम्रो त्यो विरोध भएको अन्धाधुन्दा प्रहरी दमनको पनि विरोध गर्दछु। आजको कार्यक्रम हामी निरन्तर बलात्कार विरुद्धको अभियानमा छौँ। आज पनि यही अभियान अन्तर्गत यहाँ छौँ। बलात्कार विरुद्धको अभियान लिएर हामी देशका कुना कुना जाने योजना पनि छ। महिला अधिकारको क्षेत्रमा काम गर्दै आएका महिला पुनर्स्थापना केन्द्र ओरकले हिजै मात्र सार्वजनिक गरेको एक तथ्याङ्क अनुसार गएको आर्थिक वर्षमा भएका बलात्कारको घटना 14 जना महिलाको बलात्कारपछि हत्या भयो। तीमध्ये 18 वर्ष मुनिका 10 जना र 18 वर्ष माथिका 4 जना छन्। यही कारणले हामी शोकमा छौँ। यो शोकको घडीमा बलात्कारपछि हत्या गरिएका महिलाको सम्झनामा विरोधको कार्यक्रम स्वरूप आज हामी कपाल मुण्डन गर्दैछौँ। महिला अधिकार कर्मी मात्र होइन, यो अभियानमा पुरुष अधिकार कर्मी पनि हामीसँगै हुनुहुन्छ। हामी साथसाथ बलात्कार जस्तो जघन्य अपराध विरुद्ध लड्दैछौँ। यो कपाल मुण्डन सरकारलाई बलात्कार जस्तो जघन्य अपराधमा संलग्नलाई मृत्युदण्ड बनाउने कानुन बनाउन दबाब दिने अभियान पनि हो। कपाल मुण्डन गर्नु अघि एक मिनट बलात्कारपछि हत्या गरेका ती तमाम नेपाली दिदीबहिनीको सम्झना गर्न चाहन्छौँ। उहाँप्रति हार्दिक श्रद्धा सम्मान अर्पण गर्न चाहन्छु। धन्यवाद। मौन धारण गर्नु एक मिनट, सबैजना उठेर। धन्यवाद। अब यसपछि कपाल मुण्डन छ हैन? तपाईहरुसँग केही प्रश्न जिज्ञासा भए सोध्न सक्नुहुन्छ।
छैन जस्तो जिज्ञासा।
जस्तै यो तपाईँहरूले यति प्रेस यति यतापट्टि ल यति विरोध गर्दाखेरि पनि सरकारमा दबाब नपरेको हो कि भन्ने हामीलाई लागेको छ। जस्तो बलात्कारले फाँसी भन्ने कुरा छ, त्यो नियमतर्फ सरकार नमोडिएको हो कि? जस्तो कञ्चनपुरमै पनि त्यहाँ देखिन्छ अलिकति सरकार तुरुन्तै लागेन, पछि धेरै दबाब भइसकेपछि मात्रै लागेको थियो। तपाईँहरूको के यसरी यो यत्रो प्रेस गर्दाखेरि पनि सरकारले किन प्रत्यक्ष ध्यान दिन नसकेको, तपाईँहरूसँग बसेर कुराकानी किन गर्न नचाहेको?
तपाईँको प्रश्नको लागि धेरै धेरै धन्यवाद। विशेष यो विरोध भन्ने शब्द हामी अभियानकर्ताहरूबाट पनि नउठोस् र मिडियाकर्मी जति पनि यहाँ आज उपस्थित हुनुभएको छ, हामी तपाईँहरूलाई पत्रकार तथा मिडियाकर्मीहरू राष्ट्रको चौथो अङ्ग, तपाईँहरू हामी मिलेर नै यसलाई चाहिँ सरकारसम्म दबाब दिउँ भन्ने हिसाबले आज हामीले प्रेस मिट राखेका हौँ। र यो विरोध भन्ने शब्द हामी एउटा क्षमता भएको व्यक्तिहरूबाट सायद ननिस्कियोस् भन्न हामी चाहन्छौँ। यो हाम्रो विरोध होइन। हाम्रो संविधानमा यस सरकारलाई हाम्रो चाहिँ एउटा खबरदार है विरोध, अब अन्यायको विरुद्ध लड्ने युवाहरू जाग्दैछन् र जगाउँदैछन् अर्कोलाई भन्ने एउटा हाम्रो जनचेतनाशील मुलुक सन्देश मात्र हो। यसलाई कुनै पनि मिडियाकर्मी या कुनै पनि सङ्घ संस्थाहरूले विरोधको रूपमा कदापि नलिदिनु होला भन्न म हार्दिक अनुरोध पनि गर्दछु। र नेपालको संविधानको हिसाबले कानुनलाई चाहिँ अपराधीहरूमाथि प्रयोग गरियोस्, सही ठाउँमा प्रयोग गरियोस्। प्रशासनहरूलाई पनि हामीले कहिले विरोधी भनेर हामी पेश भएको छैनौँ। उहाँहरू हाम्रो सहयोगी हो। र मिडियाकर्मी विशेष तपाईँलाई म मेरो हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले आफ्नो आफ्नो ठाउँबाट ठुलो योगदान हामीलाई दिनुपर्ने अझै पनि समय बाँकी छ। यो त हाम्रो ट्रेलर मात्र हो।
पिक्चर चाहिँ अझै बाँकी छ। हाम्रो अभियान चाहिँ एउटा सकारात्मक सोचले भरिएको युवाहरूले चाहिँ तय गरेको यात्रा हो। यसलाई कदापि कुनै पनि मिडियाकर्मी, कुनै पनि हाम्रो सङ्घ संस्थाहरूले चाहिँ मैले अघि पनि भनिसकेँ, यसलाई विरोधको रूपले होइन, यसलाई एकताको रूपले हेरौँ। धन्यवाद।
जस्तो सावित्रीजी, आज चाहिँ कतिजना कपाल मुण्डन गर्दै हुनुहुन्छ त्यसका बारेमा बताइदिनु होला।
हजुर,
अर्को कुरा तपाईँहरू जति पनि अभियानकर्ताका रूपमा सार्वजनिक हुनुभएको छ, अगाडि आउनुभएको छ, तपाईँहरू आफू एउटा पब्लिक फिगर बन्नका लागि पनि यसो गरिन्छ भनिन्छ। पछिल्लो चरण हत्तै कोही मान्छे आउँदा बित्तिकै मिडियाले पनि विश्वास गर्ने स्थिति छैन। हामी पनि धेरै ठाउँमा झुकिएका हुन्छौँ, झुकिरहेका हुन्छौँ होइन। त्यसैले मैले यो प्रश्न गर्न चाहेको, कतिजना कपाल मुण्डन गर्दै हुनुहुन्छ र तपाईँहरूको यो अभियान कतिसम्म रहन्छ?
यस्तो हजुरले देख्दै पनि आउँदै भएको छ। हामी विगत 5 वर्षदेखि चाहिँ बलात्कार जस्तो जघन्य अपराध गर्ने व्यक्तिलाई कारवाही हुनुपर्छ भन्दै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी पुग्दै आएका छौँ। कस्तो भन्दाखेरि हामी पीडितको घरमा प्रत्यक्ष गएको कारणले उहाँहरूको पीडा बोध गरेका छौँ। त्यही कारणले चाहिँ म के भन्छु भने अभियान जहिले पनि आफैबाट सुरुवात गर्नुपर्छ भनेर म चाहिँ आजको यस बलात्कार विरुद्ध र बलात्कारीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने सन्दर्भमा म आफै केस मुण्डन गर्दैछु। म सँगसँगै यो अभियान राम्रो लाग्ने, साँच्चै बलात्कारीलाई कारवाही गर्नुपर्छ भन्ने स्वफूर्त रूपमा जसको भित्र आत्मैबाट आउँछ उहाँहरू पनि आउन सहभागी हुन सक्नुहुन्छ।
मृत्युदण्ड सम्भव छ हाम्रो नेपालमा?
कस्तो भनेदेखि एउटा बालिकाको बाँच्न पाउने अधिकार हनन गर्ने त्यो अपराधीलाई मैले चाहिँ फाँसीको विकल्प चाहिँ देखेको छैन। हेर्नुहोस्, हरेक व्यक्तिको बाँच्न पाउने अधिकार हुन्छ। मेरै ठाउँमा आज मात्रै मैले खबर पाएँ, तपाईँको 9 महिनाको नानी बलात्कार पछि हत्या भयो। यस्ता घटना त हामी कान थुनेर बस्दा पनि बलात्कारका घटना सुनिरहन्छौँ। त्यो कारणले यस्तो जघन्य अपराधलाई न्यूनीकरण गर्नका लागि पनि यो बलात्कारीलाई चाहिँ फाँसी दिनुपर्छ म भन्छु। हुन त हाम्रो संविधान कानुन छ, तर कानुन सही रूपमा सदुपयोग भइदिएको भएदेखि आज निर्मला पन्तका हत्याराहरू उम्किने थिएनन्, यत्रो महिनौ लाग्ने थिएन होला यो अपराधी हो भनेर भन्नको लागि। त्यसैले अब हामीले चाहिँ के भन्छौँ भने हामीले चाहिँ सरकारको सहयोगी भएका हौँ। हामीले सरकार यो मुर्दाबाद जिन्दाबाद भनेर चर्चामा आउने कुनै बाटो छैन। मेरो सरकार जिम्मेवारी नभइदिँदाखेरि सरकार तिमी जिम्मेवारी हुनुपर्छ है भनेर ढोका ढकढकाएर हामीले चाहिँ यो विरोध गरेका हौँ। अरू केही जिज्ञासा तपाईँहरूको?
न्यूनीकरण कसरी होला जस्तो लाग्छ तपाईँलाई?
बलात्कार न्यूनीकरणका लागि सरकारले चाहिँ ठाउँ ठाउँमा चाहिँ बलात्कार विरुद्धका अभियानहरू लग्ने, जनचेतना फैलाउने, अपराध गर्नु हुँदैन भनेर स्कुल स्कुलमा गएर चाहिँ शिक्षा दिने। हामीमा चेतनाको कमी छ। एउटा बालकले, एउटा 16 वर्षको बालकले 3 वर्षको नानी बलात्कार गर्दा उसमा चेतना भएन, यो अपराध हो, तैँले गर्नु हुँदैन भनेर हाम्रो शिक्षामा ती छैनन्। त्यो कारणले शिक्षामा पनि बलात्कारका यौनका कुराहरू चाहिँ राख्नु पर्यो, तपाईँको नैतिक कुराहरू शिक्षामा राख्नु पर्यो, जुन शिक्षा हाम्रो दैनिक रूपमा प्रयोग हुन सकोस्। अहिले हाम्रो जीवन एकतिर शिक्षा एकतिर भएको कारणले घटनाहरू पनि धेरै घटिरहेका छन्। यसमा म मात्रै होइन, मेरा सम्पूर्ण पत्रकार मित्र पनि हामी सबै जिम्मेवार हुन जरुर छ।
जस्तो तपाईँले भनेकै माग पुरा भयो, फाँसी दिने नेपालमा कानुन बन्यो भने त्यसमा निर्दोषहरू पनि चढ्ने सम्भावना त्यत्तिकै हुन्छ, न्यायालय पनि धेरै सुध्रेको परिस्थिति देखिँदैन।
यस्तो सर होइन, यस्तो हामीले हजुर होइन
यस्ता प्रसङ्गको बारेमा तपाईँ अभियानकर्ताहरूले चाहिँ केही सोच्नु भएको छ कि छैन?
हामीले चाहिँ विष सर जहिले पनि विष मुखबाट खाँदा लागेर मान्छे मर्छ, यहाँ हातमा विष चलेर मान्छे मरेको तपाईँ कसैले पनि देख्नु भएको छैन। त्यो कारणले जो दोषी हो, जो अपराधी हो, त्यसलाई चाहिँ फाँसीमा झुन्ड्याइयोस्। निर्दोष भोलि त्यहाँ मेरो श्रीमान पर्न सक्छ, त्यहाँ मेरो भाइ पर्न सक्छ, त्यहाँ तपाईँ पनि पर्न सक्नुहुन्छ। हामी निर्दोष, हामी पुरुषका विरुद्ध पनि होइनौँ, हामी निर्दोषका विरुद्ध पनि होइनौँ, हामी प्रतिशतमा समाजको विरुद्धमा हौँ र अपराधीलाई कारवाही हुनुपर्छ भन्ने
जस्तै निर्मला
निर्णय त छिटो गर्नुपर्ने हुन्छ नि।
हजुर हजुर
काण्डमा पनि जुन अभियुक्त भनेर ल्याइयो, मानसिक बिरामी भन्ने भनिएछ पछि होइन,
जो संसदमा पनि बादल के अरे गृहमन्त्री बादलज्यूले चाहिँ 3 जनाको नाम सार्वजनिक गर्नुभएको थियो, आज चाहिँ दोषी होइनन् भनेर छोडिएको छ,
त्यतिखेर उसलाई फाँसी हुन सक्थ्यो कि सक्दैन थियो, प्रक्रियामा जान्थ्यो कि जाँदैन थियो, यस्तो थियो भने।
दिएको भइदिएको भए।
यस्तो त्यो त तपाईँले हामीलाई भन्दा पनि त्यो त प्रशासन, प्रहरी प्रशासनले द्रुत गतिमा अपराधीलाई सार्वजनिक गराउन सक्नु उहाँहरूको कमजोरी हो। एउटा निर्दोष व्यक्तिलाई जबरजस्ती बलात्कारी होस् भनेर उहाँ ठहराइदिनु उहाँहरूको गल्ती हो, होइन? त्यो कारणले यो प्रश्न अब हामी सबै पत्रकार मित्र तपाईँ हामी मिलेर प्रशासनलाई, प्रहरीलाई भनौँ न, हामी सबैको जिम्मेवारी हो नि त। एउटा अभियानकर्ताको चाहिँ गाउँमा गएर यो अपराध हो, गर्न हुँदैन, पीडामा परेको मान्छेले चाहिँ केस दर्ता गर्नुपर्छ, न्याय पाउनुपर्छ। हामीले चाहिँ त्यति भनेर चेतना दिने मात्रै हो, हामी डलरको खेती गर्ने पनि होइन, हाम्रा ठुल्ठुला संस्था पनि छैनन्, पार्टीका कार्यकर्ता पनि होइन। तपाईँ जस्तै मेरो पनि समाजमा कर्तव्य छ, तपाईँ हामी मिलेर गर्ने हो नि त हिंसा न्यूनीकरण त।
होइन, हामीले यसमा एउटा गरिब निमुखाको कमजोरको न्यायमा पहुँच एकदमै कमजोर भएको बेलामा हामीले फाँसी फाँसी भनिराख्दाखेरि यसको कार्यान्वयन पक्ष कतातिर जान्छ भन्ने हाम्रो मुख्य अहिले चासो देखिएको छ।
हजुर हजुर एकदम सर, एकदम त्यो त एकदम कमै छ सर।
अहिले सर कस्तो भन्दाखेरि तमाम आज नेताका छोरीहरू बलात्कृत भएका समाचार तपाईँ देख्नै सक्नु हुँदैन।
के भन्नुहुन्छ?
ठुला बडाका राजनीतिक पहुँच हुने कर्मचारीका छोरी बलात्कार भएको तपाईँ सुन्नु हुँदैन। बलात्कार त गरिबका, सीमान्तकृतका, जसको राजनीतिमा पहुँच छैन, जसका चाहिँ ठाउँमा मान्छे छैन, तिनैका छोरीहरू बलात्कृत हुने, उनीहरूले न्याय नपाउने र न्याय महँगो पनि छ हाम्रो। हेर्नुहोस्, एउटा बलात्कार भएको नानीले न्याय पाउनका लागि ऊ मृत्यु पश्चात पनि न्याय पाउँदैन। धेरै ज्वलन्त उदाहरण पनि छन्। त्यो कारणले म चाहिँ मेरा पत्रकार मित्रलाई के भन्छु भने हामी सबैको साझा एजेन्डा भएको कारणले हजुर हामी हातेमालो गरेर यस अभियानमा सरकारलाई सघाउन धेरै जरुरी छ।
यदि यो निर्दोष मान्छेलाई झुन्ड्याइदियो होइन, ऊ मरिसक्यो अनि फेरि ऊ चाहिँ निर्दोष साबित भयो भने के गर्ने अब?
हजुर हजुर, त्यो त सरकारले तीव्र रूपमा यो अपराधी हो कि होइन भनेर छुट्याउन सरकारको जिम्मेवारी हो नि त। त्यसका लागि सरकारलाई अपराधी को हो, दोषी को हो, त्यसलाई मात्रै झुन्ड्याइयोस् भनेर तपाईँ हामीले सहयोग गर्ने हो।
तर निर्णय त छिटो गर्नुपर्ने हुन्छ नि।
होइन, एक्सक्युज मी सर, यसमा फ्रुट टेस्ट हुन्छ। जस्तो उसलाई रेप गरेपछि उसको त्यो फ्रुट टेस्ट गर्यो भने त्यो केटाको हामीले डिएनए टेस्ट गर्दा पत्ता लाग्छ, बुझ्नुभयो? निर्मलाको हत्याकाण्डमा त्यो टेस्ट गरिएको छैन र बुझ्नु भएन। कतिपय कुरा प्रमाण जुन आउँथ्यो नि त्यो चाहिँ पुलिस प्रशासनले स्ट्रिक्टली गरेको छैन गभर्मेन्टको तर्फबाट पनि। त्यही भएर त्यो चाहिँ निस्किन्थ्यो प्रुफ, मेडिकली प्रुफ गऱ्यो भने को चाहिँ हत्यारा हो त्यो डिएनए टेस्ट गर्दा पनि पत्ता लाग्थ्यो।
धेरै मान्छे चाहिँ कस्तो भइरहेको हुन्छ भने अब 20 वर्षको सजाय दियो होइन, अब उसले चाहिँ 10 वर्ष काटिसक्यो, पछि चाहिँ ऊ निर्दोष हुन्छ।
सबैजना साथीहरूलाई धन्यवाद है। सबैजना साथीहरूलाई धन्यवाद। हामी बलात्कार विरुद्धको महाअभियानमा छौँ। मेरै 2 नम्बर प्रदेशमा हिजो एउटा बालिका बलात्कारपछि हत्या गरेको छ। हामी नाइट बसमा त्यता जाँदैछौँ। अब एकछिनपछि हामी केस मुण्डन, हाम्रो यो दोस्रो चरणको आन्दोलन छ होइन, त्यो कारणले हामीसँग टाइम पनि छैन। अब हामी केस मुण्डन गर्दैछौँ। धन्यवाद सबैजनालाई।
म्याम, एउटा क्वेसन, जस्तो यति धेरै कामहरू भइरहेको छ होइन, जनचेतना जगाउने कामहरू भइरहेको छ, तर पनि बलात्कारहरू अझै पनि बढिरहेको छ, के भन्नुहुन्छ यसमा?
यो त फितलो कानुन भएको कारण, राजनीतिक संरक्षणको कारणले नि यी घटनाहरू घटिरहेको छ। तपाईँको हामीसँग कस्तो भन्दा खुला बोर्डर भएको कारणले अपराध गर्ने बित्तिकै बोर्डर पारी गएर बस्दिने अनि नेताको संरक्षण लिइदिने भएको कारणले गर्दाखेरि चाहिँ यो एकदम भइरहेको छ।
सरकारको फितलो म्यानेजमेन्टले गर्दा आज बलात्कार चाहिँ दिन पर दिन बढिरहेछ।
जाउँ अब भयो
कानुन स्ट्रिक्टली लागू गर्ने भए, पुलिस प्रशासन स्ट्रिक्टली लागू गर्ने भए, उनीहरूले चाहिँ म्यानेजमेन्ट गर्ने भए चाहिँ धेरै न्यून गर्न सकिन्थ्यो। है, कानुन बिक्री हुने भएर आज हाम्रो देशमा बलात्कारीले पैसा र शक्तिको भरमा चाहिँ महिलाहरूलाई चाहिँ बलात्कार गरिरहेछ।
पछाडिको यहाँनिर ठाउँ छ पछाडि होइन, यहाँनिर त्यो खुल्लामा हो फोटो खिच्ने,
जाउँ अब
बाहिर हो।
त्यो
बाहिर कपाल काट्दैछ है केस मण्डल।
पछाडि खाली ठाउँ छ नि त।
पहिला केस मुण्डन गरौँ, त्यहाँबाट चाहिँ फेरि गरौँ न।
केस मुण्डन गर्नु।